2084 को चुनावमा पहिचान पक्षधरलाई बहुमत दिनु, संसदबाटै सबै प्रदेशका नाम संशोधन गर्छौं भन्दै प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। भगवती पाण्डे दोषी देखिए कारबाही हुन्छ, आन्दोलनकारीमाथि प्रहरीले दमन गरेकै हो भन्दै पुष्पकमल दाहाल प्रचण्डको भनाई। ठूलो तस्करमा उच्च भन्दा उच्च तहको संलग्नता रहेको छ भन्ने कसै सामु नलुकेको सभापति लामिछानेको तर्क। अर्थ सचिव र प्रहरी प्रमुखमाथि रवि लामिछानेले उठाए प्रश्न। एमाले नाराबाजी गरेपछि प्रतिनिधि सभाको बैठक स्थगित। राष्ट्रिय सभामा सत्तापक्ष र प्रतिपक्षबीच भाँडा भैलो, बैठक शुक्रबारसम्मका लागि स्थगित गरियो। उच्च स्तरीय छानबिन समिति बनाउँदा प्रधानमन्त्री प्रचण्डले नै राजीनामा दिने अवस्था आउने वामदेव गौतमको भनाई। सुन तस्करी प्रकरणमा सम्बन्धित मन्त्रीले राजीनामा गरी अनुसन्धानको बाटो सहज बनाउनु पर्छ, तर उच्च स्तरीय छानबिन समिति बनाउन माओवादी नेताहरू नै तयार नभएको सांसद शर्माको तर्क। सत्ता पक्षले संसदमा दादागिरी देखाएको सचेतक महेश बर्तौलाको आरोप। सुन तस्करीमा पार्टीका नेता दोषी देखिए कारबाही हुने माओवादीको स्पष्टीकरण। सुनकाण्डमा महरा दोषी प्रमाणित भए सरकारले कारबाही गर्ने माओवादीका प्रवक्ता अग्नि सापकोटाको भनाई। संसदलाई एमाले बन्धक बनाउन खोजेको पूर्व उपसभामुख भूषालको आरोप। प्रधानमन्त्री प्रचण्डले नै राजनीतिलाई विकृति बनाएको उपमहासचिव गेवालीको टिप्पणी। तीन दलको लेनदेनको विषयले संसदलाई बन्धक बनाइयो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेको टिप्पणी। सुनकाण्डमा आरोप लाग्दैमा कोही पनि अपराधी नहुने वर्षमान पुनको तर्क। चीनले दिएको 21 थान ड्रोन स्वीकार गर्ने मन्त्री परिषदको निर्णय। उपराष्ट्रपतिको पहिलो विदेश भ्रमण चीनमा हुँदै मन्त्री परिषदबाट स्वीकृत गरियो। सानेपामा नेविसंघका दुई पक्षले गरे एकअर्का विरुद्ध नाराबाजी। निर्माण व्यवसायीहरूको दोस्रो चरणको आन्दोलन, हातमा कालो पट्टी बाँधेर सिट्ठी जुलुस। ललिता निवास प्रकरण, पक्राउ परेकाहरूलाई थप 7 दिन हिरासतमा राख्न अनुमति। सप्तरी जिल्ला प्रशासनमा पत्रकारलाई अब फोटो र भिडियो खिच्न रोक लगाइयो। आँखा पाक्ने रोग लाग्ने बित्तिकै आत्तिनु नपर्ने स्वास्थ्य मन्त्रालयको सुझाव। सङ्खुवा सभा कारागारमा 2 जनाको मृत्यु प्रकरण, 9 जना कैदी प्रहरीको नियन्त्रणमा। 5 जना छात्रमाथि यौन दुर्व्यवहार गर्ने शिक्षक धरौटीमा छुटे। कमलामा बगेकी श्रीमतीको शव भेटियो, श्रीमान अझै पनि बेपत्ता। मापसे गरेर छोरीलाई किरा मार्ने औषधि खुवाएको आरोपमा बाबु पक्राउ। पानी जमेको खाल्टोमा डुबेर एकै परिवारका दाजुभाइको ज्यान गयो। आगलागीमा परेर 5 थरमा 1 जनाको मृत्यु। फेसबुकमा प्रेमी बनेर यौन हिंसा गर्ने सिन्धुपाल्चोकका 2 युवक पक्राउ। वैदेशिक रोजगार विभागको अवरुद्ध अनलाइन सेवा सञ्चालनमा आउन अझै 3 दिन लाग्ने। अब विदेशमा मृत्यु भएका श्रमिकका परिवारलाई 10 लाख रुपियाँ दिइने। इरानमा सामूहिक बलात्कारको आरोपमा 5 जनालाई फाँसी। इमरान खान जेलभित्रको झिँगा र लामखुट्टेले आजित, वकिललाई भने मलाई यहाँबाट निकाल। इटालीको लाम्पेडुसा टापुमा डुङ्गा पल्टिँदा कम्तीमा 41 जना आप्रवासीको ज्यान गयो र बेजिङमा मुसलधारे वर्षाका कारण 5 उद्धारकर्मी सहित 38 जनाको मृत्यु। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 साउन महिनाको 25 गते बिहिबार, इस्वीसम्म 2023 अगस्त 10 तारिक। यसैगरी आज अधिक साउन कृष्ण दशमी तिथि पनि रहेको छ। दर्शकबिन सदाजी आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको टीका टिप्पणी, स्वास्थ्य सम्बन्धी जानकारी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनैभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। दर्शकबिन सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गरिदिनुहोला। शुभ बिहानीसँगै समाचारको दैलो उघारौं। संसदबाटै सबै प्रदेशका नाम संशोधन गर्ने आश्वासन दिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइको प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2084 को चुनावमा पहिचान पक्षधरलाई बहुमत दिए संसदबाटै सबै प्रदेशका नाम संशोधन गर्ने आश्वासन दिएका छन्। विश्व आदिवासी दिवस समारोहलाई सम्बोधन गर्दै उनले पहिचान पक्षधरहरूको सदनमा बहुमत नभएकाले निर्णय कार्यान्वयन गराउन नसकेको बताएका छन्। पहिचान सहितको संघीयता ल्याउन माओवादीलाई जनमत प्राप्त नभएको पनि उनले बताएका छन्। यसैगरी दाहाल प्रचण्डले अधिवक्ता भगवती पाण्डेमाथि दोषी देखिए कारबाही गर्ने बताएका छन्। तामाङ संस्कारमाथि पाण्डेले दिएको अभिव्यक्तिबारे आफूहरूले समीक्षा गरिरहेको पनि उनले तर्क दिएका छन्। उनले भने भगवती पाण्डेको अभिव्यक्तिमा संवेदनशीलता पैदा भएको छ, त्यसमा सरकार गम्भीर रहेको छ। हिजो मात्रै पनि गृह मन्त्रालय लगायत सम्बन्धित प्रहरी अधिकृतलाई राखेर घटनाको समीक्षा गरिएको छ। दोषीलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढेको जानकारी गराउँछु। नेपाल बहुभाषिक बहुजातीय देश भएको, त्यहाँ एउटा सामाजिक सद्भाव र ऐक्यबद्धता रहेको सन्दर्भमा कुनै पनि जाति, भाषा र संस्कृतिमाथि अपमानित गर्ने कुनै पनि भाषा प्रयोग गर्नु बिल्कुल सहन सकिने कुरा होइन। त्यो घटनासँग जोडिएर आवाज उठाउने आन्दोलनकारीहरूमाथि प्रहरीले ज्यादती गरेको आफूहरूको ठहर रहेको बताएका छन्। उनले भने महिलाहरूलाई कोठाभित्र लगेर जुन किसिमको यातना दिएको छ त्यसमा पनि दोषीमाथि कारबाही गर्ने प्रक्रिया अघि बढिसकेको जानकारी गराउँछु, प्रचण्डको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ठूला तस्करीहरूमा उच्च भन्दा उच्च तहको संलग्नता भएको दावी गरेका छन्। बुधबार संघीय संसद परिसरमा बोल्दै सभापति लामिछानेले ठूला तस्करीहरूमा उच्च भन्दा उच्च तहको संलग्नता भएको बताएका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदमा बोल्न नपाएकोमा फरक शैलीमा विरोध प्रदर्शन गरेको छ। नेकपा एमालेका सांसदहरूको नाराबाजीका कारण बुधबार पनि संसद अवरुद्ध भएपछि रासोपाका सांसदहरूले संसद भवन परिसरबाटै संसदभित्र जसरी सभामुखलाई सम्बोधन गरेर आफ्नो धारणा राखे संसदभित्र राख्न नपाइएको हुनाले संसद भवनलाई साक्षी राखेर सभामुखलाई आफ्ना कुरा राख्न चाहन्छु, रासोपा सभापति रवि लामिछानेले सञ्चारकर्मीहरूलाई भनेका छन्। उनले मंगलबारको संसद बैठकमा गृहमन्त्रीले दिएको जवाफमाथि केही प्रश्न उठाएका छन्। गृहमन्त्रीले 35 दिन समय मागेको भन्दै उनले यसलाई अन्यथा भन्न नमिल्ने बताएका छन्। तर कुन कुन कानुन टेकेर राजस्व अनुसन्धान विभागले गरेको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा पठाएको बारे पनि प्रश्न गरेका छन्। उच्च तहको संलग्नता बिना यति ठूलो सुन तस्करी हुन नसक्ने भन्दै लामिछानेले अगाडि भने मन्त्रालय स्तरमा कसको संलग्नता छ त म भन्न सक्दिन, तर यति ठूलो तस्करीमा उच्च भन्दा उच्च तहको संलग्नता छ भन्ने कसै सामु लुकेको छैन। यसकारण अनुसन्धान गरिरहँदा चाहे अर्थ मन्त्रालयका सचिव हुन् चाहे प्रहरी प्रमुख नै किन नहुन्, उनीहरूको संलग्नता छ कि छैन भन्ने शङ्काको विषय भयो। सुन तस्करीमा पक्राउ परेका दावा छिरिङको केही प्रहरी प्रमुखसँग निरन्तर कुराकानी भएको थाहा भएको भन्दै उनले दावाको मोबाइल फोनको फरेन्सिक ल्याब रिपोर्टको पनि सार्वजनिक गर्न माग गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले हिजो बुधबार पनि प्रतिनिधि सभाको बैठकमा अवरोध गरेको छ। हिजोको बैठकमा पनि एमाले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै अवरोध गरेको हो। बैठकको सुरुमै उठेर विरोध जनाएका एमाले सांसदहरूको तर्फबाट बोल्दै सांसद सूर्यबहादुर थापाले गृहमन्त्रीको मंगलबारको मन्तव्यमा छानबिन समिति गठन गर्ने नभनिएको भन्दै आफूहरूको विरोध जारी रहने बताएका छन्। सभामुखले बैठक सञ्चालन गर्न सघाउन पटक पटक आग्रह गरे पनि एमाले नाराबाजी गर्दै बेल घेराउ गरेपछि बैठक स्थगित भएको छ। प्रतिनिधि सभाको अर्को बैठक साउन 26 गते शुक्रबार दिउँसो 1 बजे बस्ने गरी बोलाइएको छ। यसैगरी नेकपा एमाले राष्ट्रिय सभा बैठक पनि हिजो अवरोध गरेको छ। बुधबारको बैठकमा समसामयिक विषयमा सबै दलका सांसदहरूले आफ्नो धारणा राखेपछि अध्यक्ष गणेश प्रसाद तिम्लिसिनाले कार्यसूचीमा प्रवेश गराउन खोजेपछि एमाले सांसदहरूले विरोध जनाएका छन्। एमाले सांसदहरूले उठेर विरोध जनाएपछि अध्यक्ष तिम्लिसिनाले नेकपा एमालेकी सांसद विमला घिमिरेलाई बोल्न दिएका थिए। अध्यक्षले समय दिएपछि बोलेकी घिमिरेले सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति नबनेसम्म सदन अगाडि बढ्न नसक्ने बताएकी हुन्। एमाले सांसद घिमिरेले बोलिरहँदा नेपाली कांग्रेसका सांसदहरूले उठेर विरोध गरेपछि बैठकमा भाँडा भैलो मचिएको छ। सांसद घिमिरेले सुन प्रकरणमा सत्ता पक्षकै सांसदले अर्थमन्त्री र गृहमन्त्रीको संलग्नता छ भनेर बोल्नु भएको छ भनेपछि कांग्रेस सांसद रमेश जङ रायमाझीले आपत्ति जनाएका हुन्। उनले एमाले सांसदले बोलेका कुरा तथ्यहीन रहेको कारण रेकर्डबाट हटाउन पनि माग गरेका थिए। उनले कार्यव्यवस्था समितिको बैठकमा भएको सहमति विपरीत बोल्न नपाइने भन्दै नियमापत्ति जनाएका हुन्। अध्यक्ष तिमिल्सिनाले पटक पटक सदन सुचारू गरेर अगाडि बढ्न प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई आग्रह गरे पनि सफल हुन सकेनन्। एमाले निरन्तर अवरोध गरेपछि साउन 26 गते शुक्रबार बिहान 11 बजेसम्मका लागि बैठक स्थगितको घोषणा गरेका हुन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्ने हो भने प्रधानमन्त्री प्रचण्डले राजीनामा दिने स्थिति आउने बताएका छन्। हिजो बुधबार राष्ट्रिय सभा बैठकमा बोल्दै उनले एमालेको माग अनुसार उच्च स्तरीय छानबिन समिति गठन गर्ने हो भने प्रधानमन्त्री, अर्थमन्त्री र गृहमन्त्रीमाथि पनि छानबिन हुन सक्ने र त्यसका लागि उनीहरूले राजीनामा गर्ने अवस्था आउने बताएका छन्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको 1 क्विन्टल सुन प्रकरणको छानबिनका लागि नेकपा एमाले उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै आएको छ। उसले गृहमन्त्री, अर्थमन्त्री र प्रधानमन्त्री कार्यालयहरूमाथि नै आशंका रहेको भन्दै नेपाल प्रहरीको सीआईबीले मात्रै अनुसन्धान गर्न नसक्ने दावी गर्दै आइरहेको छ। एमालेको माग अनुसार उच्च स्तरीय छानबिन समिति गठन गर्ने हो भने अहिले भइरहेको छानबिन पनि प्रभावित हुने नेता गौतमको दावी रहेको छ। नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माले सुन तस्करी प्रकरणमा सम्बन्धित मन्त्रीहरूले राजीनामा गरी अनुसन्धानको बाटो सहज गर्नुपर्ने बताएका छन्। उनले सरकार र संसदलाई अनिर्णयको बन्दी बनाउनेतर्फ उद्धृत भएको आरोप लगाएका छन्। बुधबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले संसद अवरोधको बाटोमा लैजाने जिम्मा सरकारले लिनुपर्ने बताएका छन्। उनले उच्च स्तरीय छानबिन समिति बनाएर अनुसन्धान गर्न दिने कुरामा कसैको हानि नहुने बताएका छन्। सांसद शर्माले राजस्व अनुसन्धान र सीआईबीले मात्रै अनुसन्धानको निष्कर्ष निकाल्न नसक्ने दावी पनि गरेका छन्। सरकारी संयन्त्रको दुरुपयोग गरी सुन तस्करी भएकाले सरकारी संयन्त्रबाट नै अनुसन्धान निष्पक्ष हुन्छ भन्न नसकिने उनको भनाई रहेको छ। उनले उच्च स्तरीय छानबिन समिति बनाएर अनुसन्धान गर्न नेकपा माओवादी केन्द्रका सांसदहरूले नै नमानेको र ढिलो चाँडो उच्च स्तरीय समिति बनाउन माओवादी तयार हुनुपर्ने उनको भनाई रहेको छ। प्रमुख प्रतिपक्षी दलका सचेतक महेश बर्तौलाले संसदमा प्रतिपक्षका विषय उठान गर्न नदिनका लागि सत्ता पक्षले संसदमा दादागिरी देखाएको आरोप लगाएका छन्। हिजो बुधबार बसेको प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद सूर्यबहादुर थापाले आफ्नो धारणा राख्दै गर्दा सत्ता पक्षका सांसदहरूले उठेर विरोध गर्नु दादागिरी भएको बताएका छन्। सत्ता पक्षको दादागिरी देख्दा सरकार संसद चलाउन नचाहने स्पष्ट भएको उनको भनाइरहेको छ। उनले प्रतिपक्षले बोल्दै गर्दा सत्ता पक्षका सांसदहरूले संसदीय मर्यादा बाहिर गएर विरोध गरेको आरोप पनि लगाएका छन्। बर्तौलाले संसदलाई द्वन्द्वतर्फ लैजान सरकार तयारीका साथ अघि बढिरहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि प्रसाद सापकोटाले सुन तस्करी प्रकरणमा दोषी प्रमाणित भए पार्टीकै नेतामाथि पनि कारबाही हुने स्पष्ट पारेका छन्। प्रवक्ताको जिम्मेवारी पाएपछि बुधबार पार्टी कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै सापकोटाले सुन तस्करी प्रकरणलाई निष्कर्षमा पुर्याउन प्रधानमन्त्री प्रतिबद्ध रहेको दावी गरेका छन्। सापकोटाले सुन प्रकरणमा तथ्य र प्रमाण पुष्टि भए उपाध्यक्ष कृष्ण बहादुर महरामाथि पनि सरकारले अनुसन्धान अगाडि बढाउने बताएका हुन्। महराको विषयमा बाहिर मिडियामा पनि धेरै समाचार आएका छन्। सुन प्रकरणमा आफूमाथि पनि सरकारले छानबिन गरोस्, म सघाउन तयार छु भनेर बाहिर मिडिया र केन्द्रित समिति बैठकमा पनि भनिसक्नु भएको छ। यदि तथ्य र प्रमाणले पुष्टि भए उहाँमाथि पनि छानबिन हुन्छ उनले भने। त्यस्तै उनले संसदमा एमालेको विरोध बार्गेनिङका लागि भएको आरोप लगाउँदै उनले सुन प्रकरणमा राज्यका आधिकारिक निकायले छानबिन गरिरहेकाले छुट्टै छानबिन समिति आवश्यक नभएको जिकिर गरेका छन्। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य तथा पूर्व उपसभामुख पुष्पा भूषालले प्रतिपक्षी दल नेकपा एमाले पछिल्लो समय संसदलाई बन्धक बनाउन खोजेको आरोप लगाएकी छिन्। उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै केही दिन यता संसद अवरुद्ध हुँदै आएको प्रसंगलाई उठाउँदै उनले सो कुरा बताएकी हुन्। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालय बुटोलले बुधबार आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै भूषालले हिजोको दिनमा गणतन्त्र र संसदमाथि प्रहार हुँदै जाँदा प्रणालीलाई बचाउनका लागि गठबन्धन गरिएको उल्लेख गर्दै अहिले वर्षाका कारण देशका विभिन्न स्थानमा बाढी पहिरोको प्रभाव, चरम महँगी लगायत जनजीविकाको अवस्था दयनीय बन्दै गएको बेला संसदबाट समाधानका उपाय निकाल्दै संशोधन गर्नुपर्नेमा प्रमुख प्रतिपक्षी दल संसद अवरुद्धतिर लाग्नु लोकतान्त्रिक प्रणालीलाई कतै कमजोर बनाउन चाहेको त होइन भन्ने आशंकाका प्रश्नहरू उठिरहेका छन्। उनले भनिन्, यस अर्थमा प्रतिपक्षी दलले आफ्नै समय बर्बाद गर्दै गएको छ। सदन प्रतिपक्षीको भए पनि दलहरूले सदुपयोग गर्न सकिरहेका भूषालले प्रदेश संरचना सञ्चालन लगायत विषयले केन्द्रीय राजनीतिलाई उथलपुथल गराउँदै गएको दावी पनि गरेकी छिन्। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई नेपाली राजनीतिलाई विकृति बनाएको आरोप लगाएका छन्। दाहालले राजनीतिमा झुटो र बेइमानी प्रस्तुत गरेर राजनीतिलाई अत्यन्तै विकृत बनाएको उनको आरोप रहेको छ। दाङको देउखुरीमा प्रेस चौतारीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता गेवालीले यस्तो बताएका हुन्। एमाले दाहाललाई राम्रोसँग देशको नेतृत्व गर्नुहोला भनेर प्रधानमन्त्रीमा समर्थन गरेको, तर दाहालले बेइमानी गरेर बाटो बदलेको उनको भनाइ रहेको छ। दाहाल कुर्सी बचाउनका लागि बाहिरी शक्तिको हितमा लाग्दा मुलुकमा अस्थिरता पैदा भएको गेवालीको आरोप रहेको थियो। अर्को प्रसङ्गमा उनले काङ्ग्रेस एमालेको वैकल्पिक सरकार बनाउन भन्दा एमाले सम्पूर्ण ध्यान 2084 को चुनावमा बलियो शक्तिको रूपमा देशको नेतृत्व गर्नतिर केन्द्रित भएको बताएका छन्। देशमा विकृति र अराजकता निम्तिँदा पनि काङ्ग्रेस पार्टीलाई कुनै महसुस नभएको उनको टिप्पणी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले तीन दलको लेनदेनको विषयले संसद बन्धक बनाइएको आरोप लगाएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद वाग्लेले तीन दलले आफ्नो लेनदेनको विषय संसद बाहिर नै समाधान गर्नुपर्ने बताएका छन्। उनले तोकेको समय र तोकेको मितिमा संसद चल्नुपर्ने बताएका छन्। जनताका मुद्दाहरू यत्रतत्र भएको बेलामा यस्तो कार्य गर्नु उचित नभएकाले यसले अर्थतन्त्रमा असर पार्ने पनि सांसद वाग्लेको दाबी रहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सुन काण्डमा आरोप लाग्दैमा कोही अपराधी नहुने बताएका छन्। पार्टीको उपत्यका विशेष प्रदेश इन्चार्जको जिम्मेवारी सम्हाल्ने क्रममा उपमहासचिव पुनले आरोप लागेका माओवादी नेताहरू पुष्टि भए कानुनी दायरामा जाने बताएका छन्। कुनै पनि तहको नेताले गल्ती गरेको रहेछ र छानबिनले देखाएछ भने ऊ जान्छ, उपमहासचिव पुनले भने। तर आरोप लाग्दैमा कोही पनि अपराधी हुँदैन, आरोप लाग्दैमा हो हो भनेर जानु हुँदैन। पुनले सुन तस्करी प्रकरणको छानबिन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरिरहेको भन्दै प्रहरीको छानबिन सकिएपछि प्रतिपक्षी एमाले भने जस्तो विशेष समिति गठन गर्न सकिने विकल्प रहेको पनि उनको भनाइ रहेको छ। उपमहासचिव पुनले अबका निर्वाचनमा देश बाहिरका नेपाली निर्णायक हुने बताएका छन्। प्रविधिको उच्चतम विकास र प्रयोगले मुलुकको राजनीति नै बदल्ने हैसियत विदेशमा बस्ने नेपालीहरूको बनेको पुनको भनाइ रहेको छ। चीन सरकारले नेपाल प्रहरीलाई 21 थान ड्रोन दिने भएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले चीन सरकारले दिने 21 थान ड्रोन स्वीकार गर्ने निर्णय गरेको हो। गत वैशाख 25 गते चिनिया राजदूत छङसोङले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर ड्रोन दिने जानकारी गराएका थिए। सीमा क्षेत्रको निगरानी गर्न चीन सरकारले ड्रोन दिएको छ। उक्त ड्रोन सुरक्षा निकायलाई दिने तयारी गरिएको पनि मन्त्रालयले जानकारी गराएको छ। यसैगरी उपराष्ट्रपति रामसाई प्रसाद यादवको चीन भ्रमण मन्त्री परिषदको बैठकले स्वीकृत गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले उनको चीन भ्रमण स्वीकृत गरेको छ। एक्सपोमा सहभागी हुन उपराष्ट्रपति यादवको टोली साउन 29 गते त्यसतर्फ प्रस्थान गर्नेछ। उपराष्ट्रपति भएपछि यादवले गर्न लागेको यो पहिलो विदेश भ्रमण रहेको छ। उपराष्ट्रपतिको चीन भ्रमणमा केही उच्च सरकारी अधिकारीहरू पनि सहभागी हुनेछन्। उपराष्ट्रपतिको भदौ 5 गते चीन भ्रमणबाट फर्कने कार्यक्रम रहेको छ। नेवी संघको केन्द्रीय तदर्थ समिति विस्तारलाई लिएर विवाद देखिएको छ। बुधबार पार्टी कार्यालय सानेपामा तदर्थ समितिको पक्ष र विपक्षमा नाराबाजी भएको छ। असन्तुष्ट पक्षले पार्टी सभापति शेरबहादुर देउवाले विधान विपरीत नेवी संघको केन्द्रीय तदर्थ समिति विस्तार गरेकाले विरोध गर्नु परेको बताएको छ। असन्तुष्ट पक्षले बुधबार पार्टी कार्यालय सानेपामा केन्द्रीय कार्य समिति घोषणा कार्यक्रम राखेको थियो, तर नेवी संघका अर्का समूहले नाराबाजी गर्दै असन्तुष्ट पक्षको भेला रोक्न खोजेको थियो। दुई पक्षबीच विवाद भएपछि प्रहरीले पार्टी कार्यालयमा दुवै समूहलाई प्रवेशमा रोक लगाएको हो। दुवै पक्षले कार्यालयको गेट बाहिर एक अर्का विरुद्ध नाराबाजी गरेका थिए। नियमित महाधिवेशन नहुँदा केही समयदेखि तदर्थ समितिकै भरमा नेवी संघ चल्दै आएको छ। नेपाल निर्माण व्यवसायी महासंघको दोस्रो चरणको आन्दोलन हिजो बुधबार राजधानीमा निर्माण व्यवसायीहरूले सेफ्टी हेलमेट र ज्याकेट लगाई हातमा कालो पट्टी बाँधेर सिठी जुलुस गरेका छन्। महासंघको निर्देशन बमोजिम 7 प्रदेश तथा 77 जिल्लाबाट आएका निर्माण व्यवसायीहरू जुलुसमा सहभागी भएका छन्। महासंघका अध्यक्ष रवि सिंहको नेतृत्वमा महासंघ सचिवालय अनामनगरबाट सुरु भएको जुलुस संसद भवन नयाँ बानेश्वर अगाडि कोण सभामा परिणत भएको थियो। कोण सभालाई सम्बोधन गर्दै महासंघका अध्यक्ष रवि सिंहले सरकारले व्यवसायीहरूका जायज माग पूरा नगरेको कारण बाध्य भएर दोस्रो चरणको आन्दोलन सुरु गर्नु परेको बताएका छन्। महासंघका महासचिव रोशन दाहालले सामान्य तरिकाले राज्यले व्यवसायीहरूको समस्या नसुनेका कारण सिट्ठी फुकेर ध्यानाकर्षण गराइएको बताएका छन्। ललिता निवास प्रकरणमा पक्राउ परेकाहरूलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको केन्द्रीय अनुसन्धान ब्युरोले जानकारी दिएको छ। ब्युरोले असार 12 मा भाटभटेनी सुपर मार्केटका सञ्चालक 69 वर्षीय गुरुङ र पूर्व निर्वाचन आयुक्त 69 वर्षीय सुधीर कुमार शाहसहित 4 जनालाई पक्राउ गरेको थियो। सो मुद्दामा अहिलेसम्म पक्राउ पर्नेको संख्या 20 पुगेको छ। उनीहरूलाई प्रहरीले संगठित कृत्य मुद्दामा अनुसन्धान गरिरहेको छ। जिल्ला प्रशासन कार्यालय सप्तरी परिसरको फोटो र भिडियो खिच्न पत्रकारलाई समेत रोक लगाइएको छ। सहायक प्रमुख जिल्ला अधिकारी लेवन काश्यप अधिकारीले अनुमति बिना कार्यालय परिसरभित्रको फोटो र भिडियो लिन रोक लगाइएको सूचना जारी गरेका छन्। सूचनामा भनिएको छ, सेवा लिन आउने सेवाग्राही पत्रकार सर्वसाधारणले बिना अनुमति कार्यालय परिसरभित्रको फोटो भिडियो खिची सामाजिक सञ्जाल अनलाइन पत्र पत्रिकामा राखेको पाइएकोले कर्मचारीको व्यक्तिगत गोपनीयताको हक र कार्यालयको सुरक्षा संवेदनशीलताका कारण आदेश अनुसार यो सूचना जारी गरिएको छ। सूचना विपरीत गतिविधि गरे गराइएको पाइएमा प्रचलित कानुन बमोजिम कारबाही हुने चेतावनी समेत दिएको छ। फोटो भिडियो खिच्न रोक लगाएको विषयमा सप्तरीका पत्रकारहरूले आपत्ति जनाएका छन्। त्यहाँका पत्रकार सौरभ यादवले पत्रकारमाथि सिडिओले ठाडो हस्तक्षेप गरेको टिप्पणी गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आँखा पाक्ने रोग लाग्ने बित्तिकै आत्तिहाल्नु नपर्ने बताएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले अहिले मुलुकभरका विभिन्न ठाउँमा आँखा पाक्ने रोग देखिएकाले नआत्तिकन घरमा बसेर उपचार गर्न आग्रह गरेका छन्। उनले घरमा आँखाको स्याहार गरे संक्रमण 1-2 हप्ताभित्रमा निको हुने पनि बताएका छन्। हाल नेपालका विभिन्न जिल्लामा आँखा पाक्ने रोग देखिएकाले देशभरका आँखा अस्पतालहरूमा बिरामीको चाप बढ्दै गएको मन्त्रालयले जानकारी दिएको छ। डाक्टर अधिकारीका अनुसार जथाभावी आँखा नछुने, छुनु परेमा साबुन पानीले राम्रोसँग हात धुने, आँखालाई चिसोले सेक्ने, सेक्दा आँखा बन्द गरेर मात्र सेक्ने, आँखा नमिच्ने, प्रशस्त मात्रामा पानी तथा पोसिलो खाना खाने, बाहिर घाममा निस्कँदा कालो चस्माको प्रयोग गर्ने, संक्रमित व्यक्तिले प्रयोग गरेको सामान राम्रोसँग धोएर मात्र प्रयोग गर्ने। यो रोग लागेपछि आँखा पाक्ने रोगका प्रमुख लक्षणहरूमा आँखा रातो हुने र चिलाउने, आँखाबाट आँसु बगिरहने वा कचेरा लाग्ने, आँखाको ढकनी रातो हुने, सुनिने, आँखा बिजाउने र दुख्ने र घाम वा उज्यालोमा हेर्न नहुने लगायत रहेका छन्। जिल्ला कारागार सङ्खुवा सभामा 2 कैदीबन्दीको मृत्यु भएको घटनामा प्रहरीले 9 जना कैदीलाई नियन्त्रणमा लिएको छ। हिजो बुधबार दिउँसो आरोपित 9 कैदीलाई नियन्त्रणमा लिएर छुट्टै ठाउँमा राखिएको सङ्खुवा सभाका प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीले जानकारी दिएका छन्। कैदीबन्दीहरू सङ्खुवा सभा मादी नगरपालिका 5 का 19 वर्षीय विनोद तोलाङ्गी र नुवाकोट ककनी गाउँपालिका 7 का 28 वर्षीय आकाश बलामीको मृत्यु भएको छ। बुधबार बिहान कारागारभित्र अचेत फेला परेका उनीहरूको उपचारको क्रममा मृत्यु भएको हो। उक्त घटनापछि कैदी बन्दीहरूले नै आरोप लगाएका 9 जनालाई नियन्त्रणमा लिएको कार्कीले जानकारी दिएका छन्। उनका अनुसार 2 जना कैदी बुधबार बिहान 2 बजेतिर जेलबाट भाग्ने प्रयास गरेका थिए। उनीहरू शौचालयको झ्यालको रड काटेर भाग्ने प्रयास गरेका थिए। उनीहरूले भाग्ने प्रयास गरेको थाहा पाएपछि प्रहरीले नियन्त्रणमा लिएर पुनः कारागारभित्र राखेको थियो। बिहान भने उनीहरू दुवैजना अचेत अवस्थामा फेला परेका थिए। त्यसपछि उनीहरूलाई जिल्ला अस्पताल पुर्याइएको थियो। उपचारको क्रममा उनीहरू दुवैजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका डीएसपी वीरेन्द्र गोदारका अनुसार कैदीहरूले उनीहरूमाथि लात्ती र मुक्काले हिर्काएको देखिएको छ। जेलभित्र सीसीटीभी पनि नभएकाले कसको संलग्नता छ भन्ने छानबिनपछि मात्रै खुल्ने बताएका छन्। मृतक तोलाङ्गी जबरजस्ती करणी मुद्दामा 18 वर्ष र बलामी चोरी मुद्दामा 3 वर्षको कैद भुक्तानी गरिरहेका थिए। मोरङको जहदा गाउँपालिका स्थित एक विद्यालयका 5 जना छात्रालाई यौन दुर्व्यवहार गर्ने शिक्षक धरौटीमा छुटेका छन्। जहदा स्थित जनप्रिय आधारभूत विद्यालयका शिक्षक विकास कुमार शाह विरुद्ध 5 जना छात्राले उजुरी दिएका थिए। जिल्ला अदालत मोरङका न्यायाधीश राजेश्वर अर्यालको इजलासले शाहलाई 1 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ। शाह विरुद्ध बाल यौन दुर्व्यवहार सम्बन्धी छुट्टा छुट्टै अभियोग दर्ता भएको थियो। थुनछेकपछि न्यायाधीश अर्यालको इजलासले 5वटा मुद्दामा जनाई 20,000 रुपियाँका दरले धरौटीमा छाड्न आदेश भएको अदालतका सूचना अधिकारी हेमराज बुढाथोकीले जानकारी दिएका छन्। अदालतले तोकेको धरौटी बुझाएर शाह रिहा भएका छन्। शाहले पछिल्लो पटक जेठ 32 मा एक छात्रालाई यौन दुर्व्यवहार गरेको उजुरी जिल्ला प्रहरी कार्यालय मोरङमा परेको थियो। उनी असार 11 गते पक्राउ परेका थिए। विज्ञान विषयका करारका शिक्षक शाहले कक्षा 4 देखि 8 सम्म अध्यापन गराउँदै आएका थिए। उनले अलग अलग समयमा विद्यालयका 5 जना छात्रालाई यौनजन्य दुर्व्यवहार गरेको भन्दै मुद्दा परेको थियो। कमला नदीमा बगाएका दम्पति मध्ये श्रीमतीको शव 24 घण्टापछि फेला परेको छ। बुधबार दिउँसो धनुषाको गणेशमान चारनाथ नगरपालिका 9 बरमझिया स्थित कमला नदीमा श्रीमती 30 वर्षीय मायाको शव फेला परेको जिल्ला प्रहरी कार्यालय धनुषाले जानकारी दिएका छन्। श्रीमान 35 वर्षीय साजन परियार अझै पनि बेपत्ता रहेका छन्। मंगलबार दिउँसो 1 बजे कमला ब्यारेज नजिक दाउरा टिप्न गएको बेला गणेशमान चारनाथ नगरपालिका 7 का परियार दम्पतिलाई बाढीले बगाएको थियो। छोरीलाई विष खुवाएर हत्याको प्रयास गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुनसरीको बर्जु गाउँपालिका 2 का अर्जुन कामत रहेका छन्। उनले अस्ति राति किरा मार्न प्रयोग गरिने औषधि खुवाएर छोरीको हत्या गर्न खोजेको प्रहरीले जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय दुहबीका प्रमुख प्रहरी निरीक्षक बुद्धि कुमार चौलगाईका अनुसार आफ्नै छोरीलाई विष खुवाएर हत्या गर्न खोजेपछि उनलाई बुधबार बिहान पक्राउ गरिएको छ। 20 वर्षीय छोरी राधिका कामतलाई उनले विष खुवाएका थिए। मादक पदार्थले लट्ठा बनेर घर पुगेका अर्जुनले छोरीलाई जबरजस्ती समातेर विष खुवाएका रहेछन्। चौलगाईले भने बारम्बार रक्सी सेवन गरी छोरीलाई कुटपिट गर्ने गरेको पनि अनुसन्धानबाट खुलेको छ। राधिकाको अहिले कोशी अस्पताल विराटनगरको आइसियुमा उपचार भइरहेको छ। बाबुले कुटपिट गर्ने गरेका कारण राधिका साथीकोमा जाने गरेकी थिइन्। छोरी अर्काको घरमा बस्दा आफ्नो बेइज्जत भएको भन्दै अर्जुनले विष खुवाएको प्रहरीको अनुसन्धानबाट खुलासा भएको छ। थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। कपिलवस्तुको कृष्णनगर नगरपालिका 5 बगै गाउँमा एकै परिवारका दाजुभाइको पानीमा डुबेर मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय 7 वर्षीय साजन यादव र उनका भाइ राजन यादव रहेको इलाका प्रहरी कार्यालय कृष्णनगरका प्रहरी निरीक्षक लक्ष्मण ओलीले जानकारी दिएका छन्। मंगलबार साँझ करिब 5 बजे घरबाट निस्किएका उनीहरू घर नफर्केपछि खोजी गरिएको थियो। प्रहरी निरीक्षक ओलीले भने दुई भाइ बेपत्ता भएको खबर पाए लगत्तै खोजी कार्य सुरु गर्यौं। आज बिहान मात्र उनीहरूलाई घर नजिकैको पानी जम्मा भएको खाल्डोबाट फेला पारेको हो। उनले हिजो भनेका थिए। खेतमा बिउ काट्न गएका आफ्ना बाबुलाई खोज्न जाने क्रममा उनीहरूको पानी जमेको खाल्डोमा डुबेर मृत्यु भएको हुन सक्ने प्रारम्भिक अनुसन्धान गरिएको प्रहरी निरीक्षक ओलीको भनाइरहेको छ। जिल्लामा विभिन्न स्थानमा खनिएका खाल्डाहरू नपुरिँदा ससाना बालबालिका खाल्टोमा डुबेर मृत्यु हुन सक्ने खतरा बढेको छ। पाँचथरको मिक्लाजुङ गाउँपालिका 7 लेक गाउँमा आगलागीमा परी एकजनाको मृत्यु भएको छ। हिजो बुधबार घरसँगै रहेको भान्साघरमा आगो लागेको र छानो खसेर थिच्दा लेक गाउँकी 55 वर्षीय सरिता राईको ज्यान गएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जानकारी दिएको छ। आगलागीको कारण थाहा हुन नसकेको जिल्ला प्रहरी कार्यालय पाँचथरका सूचना अधिकारी मिलन थापाले जानकारी दिएका हुन्। स्थानीय र प्रहरी मिलेर 2 घण्टापछि आगो नियन्त्रणमा लिएका थिए। नेपाल प्रहरीले अनलाइन मार्फत यौन हिंसा गर्ने दुईजनालाई पक्राउ गरेको छ। प्रहरीको साइबर ब्युरोले सामाजिक सञ्जाल फेसबुक एकाउन्टबाट फ्रेन्ड रिक्वेस्ट पठाएर नाबालिकासँग प्रेम सम्बन्धको बहाना बनाई अनलाइन भिडियो र भिडियो कल मार्फत यौन हिंसा गर्ने सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिकाका समीर तमाङ र सुरेश तमाङलाई पक्राउ गरी हिजो सार्वजनिक गरिएको छ। ब्युरोका प्रवक्ता तथा प्रहरी उपरीक्षक पशुपति कुमार रायले पीडित नाबालिकालाई फेसबुकबाट साथी बनाएर भिडियो कल मार्फत मानसिक तनाव दिने तथा असली फोटोसँग पीडितको फोटो जोडेर सामाजिक सञ्जालमा प्रकाशन गर्ने गरेकाले पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। उनीहरूलाई प्रहरीले विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत कसुरमा हदैसम्मको कारबाही माग गर्दै दायर गरिएको उजुरीमा काठमाडौँ जिल्ला अदालतबाट दुवैजनालाई 5-5 दिनको म्याद थप गराई अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। वैदेशिक रोजगार विभागको अवरुद्ध भएको अनलाइन सेवा सञ्चालनमा आउन अझै 3 दिन लाग्ने भएको छ। विभागको अनलाइन प्रणालीको सर्भरमा समस्या आएसँगै मंगलबारदेखि सर्भर अवरुद्ध रहेको छ। आइएमएस प्रणालीमा फाइनल अपलोड नहुँदा अनलाइनबाट श्रम स्वीकृतिका लागि आवेदन दिनेहरूलाई समस्या परेको छ। तर यता वैदेशिक रोजगारी विभागका महानिर्देशक मदन दाहालले अवरुद्ध भएको अनलाइन सेवा खुल्न अझै 3 दिन लाग्ने बताएका छन्। बुधबार वैदेशिक रोजगार व्यवस्थापन सम्बन्धमा पत्रकारहरूसँगको छलफलको कार्यक्रममा बोल्दै उनले सर्भरमा डेटा ट्रान्सफरको काम नसकिएकाले अनलाइन सेवा सुचारू हुन अझै 3 दिन लाग्न सक्ने बताएका हुन्। उनले वैदेशिक रोजगारी सम्बन्धी सेवा सहज बनाउने काममा सिस्टम बाधक भएको बताएका छन्। सरकार सर्भिस दिने काम धेरै अगाडि भए पनि सर्भर 2064 सालकै भएकाले समस्या आएको उनले जानकारी दिएका छन्। वैदेशिक रोजगार बोर्डले रोजगारीका क्रममा विदेशमा मृत्यु भएका श्रमिकका परिवारलाई 10 लाख रुपियाँ आर्थिक सहायता दिने भएको छ। यसअघि बोर्डले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको मृत्यु भएको अवस्थामा मृतकका परिवारलाई 7 लाख रुपियाँ दिँदै आएको थियो। यस्तो सहायता वैदेशिक रोजगारीमा जाने क्रममा श्रमिकले वैदेशिक रोजगार कल्याणकारी कोषमा जम्मा गरेको रकमबाट बोर्डले प्रदान गर्दै आएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकले 3 वर्षसम्मको श्रम स्वीकृति लिँदा 1500 र 3 वर्षभन्दा बढीको श्रम स्वीकृतिका लागि 2500 रुपियाँ अनिवार्य रूपमा कल्याणकारी कोषमा रकम जम्मा गर्नुपर्ने व्यवस्था रहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीले बोर्डले यसअघि दिँदै आएको आर्थिक सहायता तथा छात्रवृत्ति ज्यादै न्यून भएको कारण बढाइएको जानकारी दिएका छन्। इरानको उत्तर पश्चिम क्षेत्रमा गत वर्ष एक महिलामाथि सामूहिक बलात्कार गरेको अभियोगमा 5 जनालाई हिजो बुधबार मृत्युदण्ड दिएको इरानको न्यायपालिकाले जानकारी दिएको छ। मे 2022मा मारान सहरमा एक महिलालाई अपहरण गरी बलात्कार गर्ने 5 जनालाई मृत्युदण्ड दिएको छ। न्यायपालिकाको मिजान अनलाइनले यो कुराको घोषणा गरेको छ। पूर्वी अजरबैजान प्रान्तमा भएको सामूहिक बलात्कारको 4 दिनपछि पक्राउ परेका ती व्यक्ति अन्य अपराधमा पनि संलग्न रहेको मिजानले जानकारी दिएको छ। गत महिना पनि इरानले नक्कली कस्मेटिक सर्जरी क्लिनिकमा उपचारको प्रलोभन देखाएर अर्धचेत अवस्थामा बलात्कार गरेको अभियोगमा 3 जनालाई मृत्युदण्ड दिएको थियो। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले जेलमा रहेका आफ्ना वकिललाई जेलभित्रको झिङ्गा र लामखुट्टेको आतंकले आफू त्यहाँ बस्न नचाहेको बताएका छन्। इमरानले आफ्ना वकिललाई जेलभित्र दिनभरि झिङ्गा र रातभरि लामखुट्टेले सताउने गरेको बताएका छन्। पाकिस्तानको एक अदालतले तोसाखाना मुद्दामा इमरान खानलाई 3 वर्षको जेल सजाय सुनाएको छ। इस्लामाबादको स्थानीय अदालतको फैसला आएको केही समयपछि शनिबार 70 वर्षीय इमरान खानलाई उनको घरबाटै पक्राउ गरिएको थियो। इटालीको लाम्पेडुसा टापुमा डुङ्गा पल्टिँदा कम्तीमा 41 जना आप्रवासीको ज्यान गएको छ। दुर्घटनामा बाँचेका 4 जनाले आफूहरू ट्युनिसियाबाट इटाली जानका लागि डुङ्गा चढेको बताएको बीबीसीले जानकारी दिएको छ। उद्धार गरेर बाँच्न सफल 4 जना आप्रवासी आइभोरी कोस्ट र गिनीका बासिन्दा रहेका छन्। एक कार्गो जहाजले उनीहरूलाई उद्धार गरी इटालीको तटरक्षकलाई बुझाएको थियो। ट्युनिसियाको बन्दरगाहबाट 45 जना डुङ्गामा चढेकोमा केही घण्टापछि डुबेको खबरमा उल्लेख रहेको छ। यो वर्ष अहिलेसम्म उत्तर अफ्रिकाबाट युरोप जाने क्रममा 1800 जना भन्दा बढी मानिसले ज्यान गुमाएका छन्। पछिल्ला दिनहरूमा इटालियन तटरक्षक र सामाजिक संस्थाहरूले लाम्पेडुसा पुगेका 2000 जना मानिसको ज्यान बचाएका थिए। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म भारी वर्षाको कारण बेजिङमा आएको भीषण बाढी, डुबान र पहिरोमा परी 33 जनाको मृत्यु भएको स्थानीय अधिकारीहरूले जानकारी दिएका छन्। त्यसैगरी उक्त प्राकृतिक विपत्ति पछिको उद्धार तथा राहत कार्यमा सहभागी 5 जनाको मृत्यु भएको चिनिया प्रशासनले जानकारी दिएको छ। बेजिङका उपमेयर जिया लिन माओले एक पत्रकार सम्मेलनमा उद्धारकर्ता सहित अन्य 18 जना अझै हराइरहेको जानकारी दिएका छन्। मुख्यतया गत हप्ता परेको वर्षापछि आएको बाढी र घर भत्किएकै कारण उनीहरूको ज्यान गएको जानकारी प्राप्त भएको छ। वर्षाकै कारण आएको बाढीले करिब 12,90,000 मानिस र करिब 15,000 हेक्टर जमिनमा लगाएको बाली नालीमा समेत क्षति पुर्याएको समाचार प्राप्त भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।